नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म तपाईलाई एउटा उत्प्रेरणाको विषय ल्याएर आएको छु। भनेको लोकसेवा तयारी गर्नुपर्ने धेरैजना साथीहरूको एउटा इच्छा हुन्छ कार्यालय प्रमुख बन्ने, त्यस पछाडि अलिकति माथि जाने। धेरैजना साथीहरूको त उपसचिव के अरे मुख्य सचिव बन्ने हुन्छ हैन उद्देश्य। मुख्य सचिव त सबै नहोला, किनकि एकपटकमा एउटा मात्रै मुख्य सचिव हुने हो। तर जस उच्च पदमा जाने धेरैको सोच हुन्छ, त्यो स्वाभाविक पनि हो, तपाईँको पनि छ, मेरो पनि छ हैन। म त सुरु सुरुमा भन्ने हुन्छ नि त, म त एकपटक सेवा प्रवेश गरेपछि त्यसपछि त केही पनि गर्नेवाला छैन। र मैले नि भन्थेँ, म खरिदार भएँ भने त्यसपछि पढ्दिनँ, पुग्छ त्यति भए भन्दै सुरुमा जागिर नखाने बेलासम्म। त्यस्तै साथीहरू तपाईँको पनि त्यस्तै होला, सुरु सुरुमा जागिर नखाँदासम्म अथवा सेवा प्रवेश नगर्दासम्म मलाई यति भएपछि पुग्छ, मलाई जहाँ पठाइदिने हुन्छ जान्छु होइन, मलाई यति भएपछि पुग्छ भन्ने हुन्छ। त्यस पछाडि फेरि हामी उही त हो होइन, असन्तोषी प्रणाली, हामी फेरि माथि जानेको हुन्छ, त्यो स्वाभाविक पनि हो। आज म कार्यालय प्रमुख भइसके पछाडि तपाईँले के कस्ता सुविधाहरू पाउनुहुन्छ होइन, के कस्ता ठाउँमा तपाईँको एक्सेस हुन्छ होइन, तपाईँको कहाँ कहाँ पहुँच हुन्छ, त्यो कुरा म लिएर आएको छु। तपाईँको उत्प्रेरणाको लागि मात्रै हो है, यो पढ्न जाँगर लागोस् भनेर है। तपाईँ जस्तो यता लेखा सम्बन्धी लेखातिरको हो भने त तपाईँलाई सुरुमै जस्तो कतै कतै त कुनै कुनै कार्यालयमा सहायक लेखापाल होइन, नभए लेखापाल भयो भने तपाईँको कार्यालय प्रमुख लेखा प्रमुखको जिम्मेवारी चाहिँ पाउनुहुन्छ, तपाईँको एक्सेस भइहाल्यो। साथसाथै यता प्रशासनतिर हो होइन, प्रशासनतिर हो भने तपाईँको कार्यालय प्रमुख पाउनलाई धेरैजसो ठाउँमा कम्तीमा पनि शाखा अधिकृत चाहियो, होइन भने के के एकाध कार्यालयहरू छन् जहाँ नायब सुब्बाले पनि कार्यालय प्रमुखको जिम्मेवारी पाउनु भएको हुन्छ। भनेको शाखा अधिकृत कम्तीमा चाहिँ हुनु पर्यो कार्यालय प्रमुखको लागि, कम्तीमा नायब सुब्बाले एक दुईवटा कार्यालय बाहेक अरूमा शाखा अधिकृत कम्तीमा हुन्छ, नभए उपसचिव सहसचिव चाहिँ हुनु पर्यो। अब कार्यालय प्रमुख हुनुभयो तपाईँले भने तपाईँले पाउने सेवा सुविधा भनेको सबभन्दा पहिला तपाईँले क्वार्टर पाउनुहुन्छ, बस्ने ठाउँ पाउनुहुन्छ होइन, दुई तिनवटा कोठा भएको कम्तीमा होइन, एउटा गेस्ट रुम सहितको पाउनुहुन्छ। त्यति भयो भने धेरै ठुलो राहत हो, किनकि हामी कर्मचारीलाई के हुन्छ भने हामी आफ्नो घरमा बसेर जागिर खान पाउँदैनौँ, के अरे हामी त जानुपर्छ घर छोडेर होइन, ठाउँ छोडेर, सहर छोडेर। केही केही व्यक्तिहरू जस्तो म त अब आफ्नै ठाउँ आफ्नै जिल्लाको सदरमुकाममा छु, तैपनि घर छोडेर आएको छु नि त होइन। त्यस्तो सबभन्दा पहिला के पाइन्छ त क्वार्टर पाइयो। क्वार्टर भनेपछि बस्न जस भाडा तिर्नु परेन कि, कुरो यति हो, भाडा तिर्न परेन। अनि त्यति भयो भने केही कुरा बच्छ, अलिक भाडा तिर्ने पैसा बच्छ नि त, पैसा बचाउनु पर्छ नि जागिर खाइसकेपछि त। भनेको धेरै पैसा कमाउने होइन, पैसा बचाए पुग्छ क्या, सबभन्दा त्यो हुन्छ। अब त्यसपछि अरू के हुन्छ सुविधा, मैले देखेको भनेको त्यो क्वार्टर बाहेक अरू केही पनि सुविधा हुँदैन कि, तर सुविधा चाहिँ हुन्छ सक्ने हो भने। म आज तपाईँलाई जेसुकै कुरो गरे पनि म सुविधा कहाँसम्म मान्छेले लिन सक्छ, यदि तपाईँ कार्यालय प्रमुख हुनुभयो भने के कस्ता सुविधाहरू लिन सक्नुहुन्छ है, फेरि लिनुहुन्छ भनेको छैन, लिनलाई तपाईँको स्वभावमा भर पर्छ। ती सुविधाहरू लिनलाई तपाईँको स्वभावमा भर पर्छ, तपाईँको नेचर कस्तो छ, तपाईँको सोच कस्तो छ, त्यसमा भर पर्छ। अब क्वार्टर पनि लिन्न भन्न त पाइएन के अरे होइन, अब पाइएन भन्दा नि कसैले भन्दैन होला क्वार्टर त लिन्न, अब घर पाएको छ भने त ठिक छ घरमै बस्छु भन्ने होला, होइन भने क्वार्टरमा त बस्नु पर्यो, ठिक छ होइन, अफिसको सुरक्षा पनि हुन्छ। त्यस बाहेकका म जे कुरा गर्दैछु त्यो तपाईँको अप्सनल हो है, सुविधा त हुन्छ, एक्सेस त हुन्छ, तर त्यो अप्सनल हो, तपाईँ लिन पनि सक्नुहुन्छ, नलिन पनि सक्नुहुन्छ। जस्तै अफिसको बजेटमा जुनसुकै अफिसको स्थानीय तहले आफै बनाउने हो, अन्य अफिसहरूको चाहिँ अब बजेट सिलिङ माथिबाटै हुने भएको भएर जस्तो धेरै कुराहरू आउँछ। सामान्य इक्जाम्पल दिउँ, जस्तो ग्यासका कुराहरू आउँछन्, अतिथि सत्कारका कुराहरू आउँछन्, विविध खर्चका शीर्षकहरू हुन्छन् होइन, बजेटका शीर्षक भन्दैछु है म, विविध शीर्षकका बजेट आउँछन्। त्यसपछि अतिथि सत्कारका शीर्षकमा बजेट आउँछ। जस्तो हाम्रो अफिसको कुरो गर्ने हो भने अब ग्यासको छुट्टै आउँछ, त्यस पछाडि दाउराको पनि छुट्टै आउँछ, त्यस पछाडि जारको पानीको पनि बजेट छुट्टै आउँछ है। तर अतिथि सत्कार भनेर जति बजेट आउँछ हाम्रोमा त्यस्तै आउँछ, त्यस्तै 30-40 हजार कम्तीमा आउँछ होइन।
अतिथि सत्कार भनेको अब अफिसमा आउने जो पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई चियापान गराउने, अर्को गराउने हुन्छ नि, त्यसको लागि हो कि। अब अफिसमा त्यति 30-40 हजारको चिया खाने मान्छे को आउँछ, सिधा कुरा। त्यसपछि अब अहिलेको जमानामा दाउरा पनि त्यति बालिन्न, दाउराको पनि पैसो खपत हुँदैन हैन, किनकि सबै कुरा ग्यास आइसकेको छ, ग्यास पनि बजेट छुट्टै आउँछ, ग्यासबाट बन्छ सबै कुरा। दाउराको त्यति उपयोग भएन हो। त्यस्तै गरेर अर्को विविध खर्च हुन्छ। विविध खर्च भनेको अब कहाँ खर्च गर्ने त्यो मलाई थाहा छैन। मैले अघि नै भने, मैले क्वार्टर बाहेक अन्य कुराहरू तपाईँको सो विवेकमा भर पर्छ भनेर है, सो विवेकमा भर पर्छ। तपाईँले ती कुराहरू अब लेखापाल र कार्यालय प्रमुखको विवेकमा भर पर्छ। ती बजेट तपाईँ आफै म्यानेज गर्न सक्नुहुन्छ, मैले त्यति भन्न खोजेको हो है। हाम्रो बजेट त धेरै आउँदैन, यसमा त धेरै हुँदैन, हाम्रोमा टोटल्लै 3-4 लाख पनि आउँदैन बजेट, 3-4 लाख जस्तो आउँछ बजेट भनेको, जस्तो स्टेसनरी खर्च, अर्को खर्च सबै गरेर त्यति आउँछ बजेट। हाम्रो अफिसमा आएको बजेटको कुरा गर्दैछु है, त्योभन्दा बढी त आउँदैन बजेट। बढीमा 5 लाखको बजेट आउने हो। त्यहाँ स्टेसनरी अब के के आवश्यक कागज जस्तो किन्न पऱ्यो नि होइन, आवश्यक जस्तो रेकर्ड फाइलहरू, डड्डा त्यो हुन्छ नि, त्यो जस बुकहरू सबै किन्न पऱ्यो। तर ती शीर्षकहरू, यस्ता शीर्षक हाम्रोमा यति सानो अफिस, यसलाई सानो नै भन्छु म, यसमा त यति धेरै अफिस, यस्ता धेरै शीर्षक, अनावश्यक शीर्षक। मैले यो विषयमा विभागलाई पनि भनेको थिएँ एउटा सुझावको रूपमा, यी विषय त हटाइदिए हुन्छ नि, हामीलाई दाउरा किन चाहियो, हामीलाई जारको पानी किन चाहियो भन्नु त। दैलेखमा त्यसो पनि जारको पानी किन्नै पाइँदैन, यहाँ बढीमा पाइने भनेको मिनरल वाटर हो होइन, जार सार किन्न पाइँदैन। त्यही पनि हामीसँग पानीको धारा छ त होइन, पानी बत्तीको बिल तिर्ने पैसा छुट्टै शीर्षकबाट आएको हुन्छ, त्यो धाराको पानी हामीले युज गर्ने त हो नि, आवश्यक छैन जारको पानी, आवश्यक छैन, हामीले ग्यास छँदैछ त, दाउरा किन चाहियो, त्यो आवश्यक छैन मैले भनेको थिएँ। तर मैले भनेर हाम्रो अफिसमा कटाएर नहुँदो रहेछ त, सबैमा कटाउनु पर्ने रहेछ, कतै कतै चाहिन्छ होला त। यस्ता साना साना भनेको मैले भन्न खोजेको के भने यस्ता चाहिँ झिना मसिना शीर्षकहरू आइरहेको हुन्छन् के, त्यो शीर्षकबाट तपाईँको के हुन्छ भने तपाईँको बस्ने ठाउँ त छँदैछ, बस्ने क्वार्टर त दिइहाल्यो के अरे अफिसले, र त्यो शीर्षकहरूबाट तपाईँको भान्सा पनि चल्छ क्या, त्यति भने खाने कुरो भान्सा चल्यो, अनि बस्न र खान पुगेपछि अब लाउने कुरा फेरि सरकारले एक वर्षमा 10,000को दरले दिइरहेको हुन्छ, के अरे पोसाक भत्ता भनेर, त्यो सबैलाई दिन्छ दिन त। बस्न नि पाइएको छ, अब त्यहाँबाट सक्ने हो भने ती शीर्षक सबैबाट खाना खर्च पनि निकाल्न सक्ने रहेछ होइन। अब ठुलो फ्यामिली छ भने त फरक कुरा हो, खाना पनि बस्ने हो पाइयो, के अरे खाना पनि पाइयो, बस्न पनि पुग्यो, खाना पनि पुग्यो। अब ड्रेस किन्ने 10,000को दरले पैसा नि पाइयो, खाना बस्न र लाउन, अब बाँकी के रह्यो, अब के रह्यो बाँकी भनेको तपाईँको इन्टेन्सन यदि ठिक छ, आएको बजेट किन फिर्ता गरिदिनु, आएको बजेट त खर्च गरौँ नि भनेर। अब अतिथिहरू पो आउने हुन् र यहाँ होइन, यहाँ एउटा यस्तो अफिसमा अतिथिहरू आउने कुरो हुँदैन कि त्यस्तो। अब जिल्ला प्रशासन जस्तो अरू कुरो धेरै ठाउँमा आउने हुन्, यहाँ किन जग्गाको कारोबार पनि सबैले गर्ने होइन, जग्गाको कारोबार गर्ने गइजाने हो होइन। वर्षमा आउने दुई चारजना के अरे ऊ हो, अतिथि हो, त्यो खर्च आउँदैन। त्यो खर्च भएको देखाउन सक्नुभयो, मैले भ्रष्टाचारको कुरो गरेको छैन, त्यो रेगुलर बजेटको कुरा गर्दैछु र तपाईँको इन्टेन्सनको कुरा गरेको छु। हामीले फिर्ता गरिदिएका हुन्छौँ बजेट, के गर्नु, खर्च नभएपछि के गर्नु त होइन। त्यो फिर्ता गरे पनि आइरहन्छ, किनकि मालपोत कार्यालय दैलेखको मात्रै होइन के अरे, मालपोत कार्यालय अर्को पनि हो, अरूलाई चाहिन्छ त के गर्नु त।
कतै कतै खर्च पनि हुन्छ। अब तराई जस्तो ठाउँमा जाडो महिनामा दाउरा पनि किन्नु पर्ला, अब हिमाली ठाउँमा दाउरा पनि किन्नु पर्ला, कतै ग्यासको एक्सेस नहोला हैन, कतै जारको पानी किनेर खानुपर्ने होला। ठिक छ, जहाँ जहाँ आवश्यक छ त्यहाँ त्यहाँ राखेर, जहाँ जहाँ आवश्यक छैन त्यहाँ कटाइदिएको भए हुन्थ्यो के अरे, त्यो भएन हैन, हुन सकेको छैन। भनेको अफिसमा आउने त्यस्ता खर्चहरूबाट तपाईँको इन्टेन्सन छ भने है, त्यस्तो तपाईँले खाना खर्च निकाल्नुहुन्छ, यता बस्ने खर्च छँदैछ, पोसाक भत्ता छँदैछ, अरू एक्स्ट्रा खर्च तपाईँले निकाल्न सक्नुहुन्छ कार्यालय प्रमुख हुनुभयो भने। अरू भयो भने हुँदैन है फेरि, तर फाइदा पनि छ अरू भयो भने। कार्यालय प्रमुख एउटा घाटा के हुन्छ कार्यालय प्रमुख भयो भने तपाईँ अनावश्यक टिएडिए खाना चाहिँ पाउनुहुन्न क्या। खान त खानु भएको हुन्छ विविध कुरा मिलाएर है, कहाँ गएको खाने कहाँ गएको छ भनौँ। जस्तो तपाईँले पढ्नु भएको छ होला नि, यदि जागिर खानु भएको छ भने त ठिक छ, जागिर खानु भएको छैन भने पढ्नु भएको छ होला। हरेक वर्ष कार्य सम्पादन मूल्याङ्कन गरिन्छ, कार्य सम्पादन मूल्याङ्कन फारम भरिन्छ हैन, साउनको 7 गतेभित्र। त्यो कार्य सम्पादन मूल्याङ्कन फारम लगेर तपाईँको सम्बन्धित मन्त्रालय विभाग कहाँ हो त्यहाँ पुर्याउनुपर्छ। साथीहरूले हुन त अब को को हुनुहुन्छ यहाँ कार्यालय प्रमुख सुन्ने मध्ये, उहाँहरूले के यस्तो गर्नुभएको छ गर्नुभएको छैन, गर्नुभएको रहेछ है, तपाईँले म प्रति अलिकति यो मान्छे कस्तो रहेछ भन्नुभयो होला होइन, भन्नुहुन्छ होला, अलिकति नराम्रो दृष्टिकोणले पनि हेर्नुहुन्छ होला, किन यस्तो भन्यो भने किन हाइलाइट गरिदियो भनेर गाली पनि गर्नुहुन्छ होला होइन। ठिक छ, मैले वास्तविक कुरो गरेको हो। त्यति बेला के गर्नु रहेछ भने म कहाँ थिएँ, म कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने, त्यसपछि त्यो लगेर आफै कार्यालय प्रमुख आफै लगेर राजधानी छिर्ने, एउटा मात्रै उद्देश्य हो त्यो। फेरि उद्देश्य के हो भने टिएडिए खाने, काठमाडौँ गएको त अब लामो दूरीको यात्रामा त टिएडिए पनि टन्न आउँछ नि त। टिएडिए खाने, यसो काठमाडौँ घुम्ने, 2-4 दिन आउने, यसो त्यहाँ जाने, अनि फेरि त्यहाँ गएर यसो भेटघाट पनि गर्ने, सबै कुरा गर्ने आउने। त्यो बाहेक अनि कहाँ कहाँ जाने हो जाने, यसो काम मिलाएर जाने, टिएडिए खाने आउने। मैले अघिबाट भनिरहेको छु, यी सब क्वार्टरमा बस्ने कुरा बाहेक यी सब तपाईँको इन्टेन्सनमा भर पर्छ, तपाईँको सोचमा, तपाईँको विचारमा, तपाईँको विशुद्ध तपाईँ व्यक्तिमा भर पर्छ है, हरेक व्यक्तिमा। त्यसरी पनि खान्छ टिडिए भनेको। त्यो बाहेक अन्य कुराहरू जस्तो अफिसमा हुने, अफिसियल कारोबारमा हुने, अफिसको काममा हुने जो दैनिक भरण भत्ता हुन्छ त्यो चाहिँ तपाईँले खान पाउनुहुन्न। त्यही नपाएको झोकमा साथीहरूले के गर्छ त, अब त्यो कार्य सम्पादन मूल्याङ्कन लगेर अरू कोही स्टाफलाई पठाए नि हुन्छ नि, हुलाक हालिदिए पनि हुन्छ नि। हामीले त सधैँ हुलाक हालेकै छौँ त, हामीले हाम्रो हुलाकबाट हालेको सधैँ पुगेकै छ त टाइममा। हुलाकको खर्च हो, हुलाकको टिकट खर्च के के हुन्छ त्यो दिने हो, त्यो त अफिसबाट पैसा नै आउँछ त्यो विषयमा, इमेल इन्टरनेट भन्ने पैसा आउँछ, ठिक छ। भनेको कार्यालय प्रमुख हुनुभयो भने तपाईँले यी यस्ता सुविधा पाउनुहुन्छ, सुविधा होइन, सुविधामा एक्सेस पाउनुहुन्छ। तपाईँलाई दिएको सुविधा होइन कि तपाईँलाई सुविधाको एक्सेसमा तपाईँ हुनुहुन्छ, तपाईँ लिने नलिने तपाईँको विचार हो है। लिनुहोस्, लिनै पर्छ भन्दिनँ म, नलिनुहोस् भन्दिनँ, तपाईँको विचार हो। यस्तो कुरा गरेर त तपाईँले फेरि मलाई सोध्नु होला तपाईँ लिनु भएको छ कि नै भनेर। म लिँदैन त्यस्ता कुरा, म खाने खर्च आफै, म जस क्वार्टरमा चाहिँ बस्छु, अरू चाहिँ म लिँदिनँ। लिएर के गर्नु, एकजनालाई खानेकुरो कति हुन्छ र? अहिले दुईजनाले खानेकुरो पुगिहाल्छ। त्यही भएर तपाईँ कार्यालय प्रमुख हुने कोसिस गर्नुहोस्, सक्नुहुन्छ भने तपाईँको इन्टेन्सन त जे होस् तपाईँलाई राम्रो हुन्छ। अरू हुन त अरूले क्वार्टर नपाउने भन्ने होइन, होइन। जस्तो हामीसँग त सबै नै क्वार्टर बस्नुहुन्छ, किनकि हामीसँग दुईवटा भवन छ।
दुईवटा भवन भइसके पछाडि पुरानो भवनमा क्वार्टरको रूपमा प्रयोग गरेर र अनि यही नयाँ भवनमा पनि बसेर हामी सबै जो जस भाडामा बस्ने, भाडालीमा बस्ने चाहिँ कोही हुनुहुन्न अहिलेसम्म, सबै क्वार्टरमै बस्नु भएको छ, फुकेको छ, ठिक छ। तर सबै ठाउँमा यस्तो नहुन सक्छ र यसै त कर्मचारीको तलब एकदमै थोरै छ, जस जीवन निर्वाह गर्ने तलब छ, भनेको धेरै माग पनि गरे होइन, तर ठिक छ, जीवन निर्वाह गर्न पुगेको छ। योभन्दा अगाडि बचतका कुरामा त अब अरूकै होला, तर कार्यालय प्रमुख हुनुभयो भने त्यहाँ एक्सेस पाउनुहुन्छ। मैले यति भनेको तपाईँले त्यो सुविधा पाउनुहुन्छ भनेको छ, त्यो सुविधामा एक्सेस पाउनुहुन्छ, तपाईँको पहुँच हुन्छ, तपाईँले लिने नलिने तपाईँको जिम्मा हो। पढ्नुहोस्, मजाले पढ्नुहोस्। शाखा अधिकृत नै हुनुपर्छ भन्ने छैन, तपाईँ लेखापाल हुनुभयो भने पनि एक्सेस पाउनुहुन्छ, किनकि लेखा बिना अरू केही पनि हुँदैन। म हाम्रो अफिसमा त त्यस्तो छैन, बजेटहरू हुँदैन होइन, पुँजीगत बजेट केही पनि हुँदैन, तर योजनाहरू केही हुँदैन। तर जहाँ जहाँ योजना हुन्छ त्यहाँ त तपाईँ यदि लेखापाल भएर जानुभयो भने तपाईँ डाइरेक्ट एक्सेस पाउनुहुन्छ ती कुराहरूमा। लेखापालसँग नठोकिएर केही पनि काम हुँदैन नेपालमा, नेपालमा होइन अब कहीँ पनि नहोला जस्तो त। त्यो लेखापालले पनि त्यो एक्सेस पाउनुहुन्छ। एक्सेस पाउनुहुन्छ भन्दै चाहिँ म अरू मैले त्यो शब्द युज गरेको छु, एक्सेस पाउनुहुन्छ, अरू केही पनि भन्दिनँ म। अब यति कुरा गरिसकेपछि विकृतिहरू के छन् त म यसमै जोड दिन्छु। निजामती सेवाभित्र के कस्ता विकृतिहरू छन् म यही जोड्छु है। मैले सुरुवात एक ठाउँबाट गरेको थिएँ र इन्डिङ अर्को ठाउँमा जाला, ठिक छ, जाओस्। तपाईँले यदि सेवाभित्र हुनुहुन्छ भने त अनुभव पनि गर्नुभएको छ होला, होइन सेवाभित्र हुनुहुन्न बाहिर हुनुहुन्छ भने बाहिर तपाईँले जेसुकै पढ्नुहोस् क्या। सबभन्दा पहिला म सरुवाको कुरा गर्छु। धेरै कुरामा पढ्नुहुन्छ होला, दुई दुई वर्षमा सरुवा हुन्छ अथवा कम्तीमा 2 वर्ष हुन्छ, त्यो होइन क्या। यहाँ चाहिँ जति बेला पनि सरुवा हुन्छ, कुनै कुनै त यो परीक्षण कालभित्र पनि सरुवा हुन्छ, त्यो विकृति हो होइन, फिक्स हुँदैन। तपाईँको यहाँ पनि चिनजानको आधारमा होइन, पहुँचको आधारमा हुने गर्छ। अब इभन अफिसभित्र पनि तपाईँको है के हुन्छ, त्यही चिनजान हेलमेलको आधारमा एक्सेस पाउने हो तपाईँले। अर्को कुरा के हुन्छ भने जस्तो तपाईँले शाखा अधिकृतको सिफारिस हेर्नु भएको छ, शाखा अधिकृतको सिफारिसमा पनि तपाईँको जो नयाँ हुनुहुन्छ नि उहाँहरूलाई सिधा स्थानीय तह पठाइदिने अरे क्या। त्यो पनि एक किसिमको नराम्रो प्रवृत्ति हो जस्तो मलाई लाग्छ, किनकि उहाँहरू नयाँ हुनुहुन्छ होइन, स्थानीय तहमा नयाँ मान्छेलाई सिधै पठाउन भन्दा पनि उहाँहरूलाई अहिले कसैको अन्डरमा राखेर, जस्तो स्थानीय तह पठाउनुभन्दा अगाडि अरू कसैको सेकेन्ड म्यान बनाएर, थर्ड म्यान बनाएर, भनेको मन्त्रालय विभाग जस्ताहरू चिजहरूमा राखेर होइन, अलिकति अनुभव बटुल्न दिएर, सरकारी सेवाभित्र के कस्ता काम हुन्छन् त्यो अनुभव बटुल्न दिएर अलिकति एक्सपिरियन्स बनाएर उतातिर पठाएको भए हुन्थ्यो न, त्यो छैन। नयाँलाई के गर्ने त, सकेसम्म नयाँलाई पेलेर टाढा पठाउने होइन, त्यो चाहिँ चलन छ। पहिला पहिला सुरुमा म खरिदार हुने बेला गाविस सचिव हुँदा के हुन्थ्यो भने अब पुराना साथीहरू फेरि एकदमै मजाले बस्ने, हामी त पुरानो हो भनेर जहाँ जहाँ सुगम छ जहाँ जहाँ त्यहाँ चाहिँ तिनीहरूलाई तान्ने, अनि टाढा दुर्गम दुर्गम ठाउँमा अनि अप्ठ्यारो अप्ठ्यारो ठाउँतिर चाहिँ नयाँ नयाँलाई पठाउनु हुन्छ। त्यस्तो चलन चाहिँ छ त्यहाँ, यहाँनिर चाहिँ त्यो विकृति चाहिँ छ क्या। र अगाडि मैले भन्ने जो ठाउँ जुन जुन ठाउँमा एक्सेस छ त्यो खासमा त्यो राज्यको दोहन हो, राज्य कोषको दोहन हो है। नचाहिने खर्च किन गर्नु त, नभएको खर्च किन देखाउनु त, बजेट फिर्ता गरिदिए भयो नि होइन। म यति भनिरहँदा म कुनै यो ठाउँबाट, यहाँ त ठिक छ, यो ठाउँबाट सरुवा भएर कतै गएँ भने कसैले चिनेको मान्छे पर्नुभयो भने त्यस्तो भन्थ्यो त भन्नु होला, ठिक छ, म त्यहाँ गएर नि यस्तो केही पनि गर्नेवाला छैन, मलाई चाहिँदैन भन्ने छु मैले। तर राज्यकोषको दोहन चाहिँ गर्नुहुन्न कर्मचारी भइसकेपछि भन्ने मेरो मान्यता हो। तर के हुन्छ भने अहिले पो म यहाँ एक्लै छु भनेको शाखा अधिकृत यो अफिसमा एक्लै छु, कार्यालय प्रमुख एक्लै मात्रै एक्लै छु होइन, अरू चाहिँ साथीहरू हुनुहुन्छ। तर म जस्ता दुई चारजना भएको अफिस, जसो मानौँ न एटलिस्ट शाखा अधिकृत तिन चारजना भएको ठाउँमा म यदि पुगेँ भने के हुन्छ है, त्यस्तो नगर्नु होला ठिक छ, तर कसैले गरेको देख्यो भने कतै मनमा त्यस्तो लोभ आउने हो कि, त्यस्तो विचार आउने हो कि भन्ने लाग्छ कि। सिकाउनुहुन्छ तपाईँ अहिले भन्नुहोला, तपाईँ जागिर नखाएको बेला भन्नुहोला, ओहो म त यस्तो गर्दिनँ है, जसले जे भने नि म गर्दिनँ भन्नु, तर सिकाउनुहुन्छ पछि तपाईँ जहाँ जानुहुन्छ। एउटा अनुभव सुनाउँछु। म गाविस सचिव भएर आएको थिएँ खरिदार हुने बेला, अनि अफिसको छाप काट्नु पर्यो हैन, अफिसको छाप काट्नु पर्यो, दुईटा चाहिँ काट्नु पर्यो भनेर बनाएर मेरो गाविस सचिव फलाना लेखेर नामसहितको छाप पनि काट्छु भनेर छापाखाना पसाएको थिएँ एउटा। त्यहाँ एकजना काम गर्नेले भन्नुभयो, अनि त्यसपछि मैले त पैसो कति अब छाप काटिसकेपछि कति पैसा दिन्छु भनेर भनेको थिएँ। उहाँले भन्नुभयो अनि होइन अफिसको खातामा लेखाउन, ठिकै हो, अफिसको छाप हो, अफिसको खातामा लेखाउँ ठिक छ, अनि बिल कतिको बनाऊ भन्नुभयो कि, बिल कतिको बनाऊ भन्नुभयो। अनि बिल त जतिको त्यति बनाउने नि, किन होइन अफिसको खातामा अनि किन त्यति बनाउनु, अलिकति बढाएर बनाउनु न, तपाईँलाई आइहाल्छ। त्यसरी सिकाउनुहुन्छ साथीहरू, अन्य साथीहरूले पनि सिकाउनुहुन्छ क्या, तपाईँले सिकिहाल्नुहुन्छ, अहिले गरे हुन्छ, तपाईँ नगरेको हुँदैन, टिम हुन्छ, गर्नै पर्छ। यो विकृति हो, यसरी दोहन हुन्छ। मैले यो कर्मचारीको कुरा यसरी उजागर गर्दाखेरि कतिलाई रिस उठ्यो होला, कतिलाई नराम्रो लाग्यो होला होइन। यदि तपाईँ सर्वसाधारण जनता हो भने तपाईँले ए कर्मचारीहरू यस्ता हुन् जस्तो लाग्यो होला, तर यो कर्मचारीभित्र मात्रै होइन, यो सबै ठाउँ छ। कर्मचारी, व्यापारी होइन, राजनीतिज्ञ, त्यस्तै गरेर जनतामा पनि छ क्या यो विषय। कहाँ छ भनौँ, इक्जाम्पलको रूपमा यदि तपाईँको कोही व्यक्ति कुनै ठाउँको कार्यालय प्रमुख भयो, मै भनौँ यहाँ कार्यालय प्रमुख भयो भने मलाई चिनेको मेरो नजिकको मान्छे उहाँहरूले के भन्नुहुन्छ, ओहो त्यहाँ त एउटा कोही कसैलाई जागिर लगाइदिएन कहीँ खाली छ भने होइन, कार्यालय सहयोगीको जागिर भयो भने लगाइदियो नि त, त्यो पनि राम्रो चिज होइन क्या मेरो विचार। ठिक छ, म यहाँको मान्छे, म यहाँको कार्यालय प्रमुख हो भने पनि मैले मेरो मान्छेलाई कार्यालय सहयोगी लाउनुपर्छ, मेरो मान्छेलाई जागिर खुवाउनुपर्छ हो त होइन नि। यहाँनिर रिक्त पद छ भने मैले प्रतिस्पर्धाबाट ल्याउने हो सबैलाई, तब राम्रो हुन्छ, चाहे त मेरो होस् नहोस्। जनताको सोच त्यो छ नि त। यो कर्मचारीको कुरा मात्रै गर्दैन, कोही नेता तपाईँको कोही नजिकको मान्छे गाउँपालिका अध्यक्ष भयो, वडा अध्यक्ष भयो, अथवा प्रदेशको सांसद अथवा सङ्घको सांसद भयो भने त्यो मेरो मान्छे छ है, ल म फल्ना मान्छे फल्नाको मान्छे हो, अनि म चाहिँ तपाईँको नजिकको मान्छे, ल हामीलाई यस्तो बजेट हाल्दा, अन्त जनताको चाहिँ के हो त्यो होइन? त्यही भएर कर्मचारीले मात्र त्यस्तो गरेको होइन, राज्यको के अरे राज्यको कोषको दोहन गरेको होइन, नेताले मात्रै गरेको होइन, अनि यो व्यापारीले पनि गरेको होइन, सबैले गरेको हो। सबैभित्र नेगेटिभ तत्त्व छ, सबैभित्र नकारात्मक तत्त्व छ, सबैभित्र यस्तो सोच भएको मान्छे छ र सबैभित्र सबै नराम्रो पनि छैन, राम्रो पनि छ। त्यही भएर नेतालाई गाली गर्ने, कर्मचारीलाई गाली गर्ने, त्यसरी होइन, व्यापारीलाई गाली, कसैले गाली गर्ने होइन कि त्यहाँभित्रको केही तत्त्वलाई मात्रै गरेको, पुरै एकमुष्ट सबैलाई गरेर हुँदैन। त्यो सोच राख्ने हो। सबैले यदि सबैले आफ्नो तर्फबाट, आफ्नो क्षेत्रबाट, आफ्नो तह र तब्काबाट राज्यकोषको दोहन गर्नु हुँदैन, राज्यलाई घाटामा पार्नु हुँदैन। हामी सबै मिलेर राज्यको ढुकुटी बलियो बनाउनुपर्छ, राज्यमै रोजगारी सिर्जना गर्नुपर्छ होइन। यदि सेवा गर्न आएको भने मजाले खुला हृदयले सेवा गर्नुपर्छ भन्ने सोच आयो भने न देशको विकास हुने हो, होइन भने सबैले आफ्नै दुनो सोझो पार्ने, आफैले मात्रै कुम्ल्याउने गर्ने हो भने त गाह्रो छ है। त्यही भएर म बारम्बार तपाईँलाई योभन्दा अगाडिका भिडियोहरूमा पनि भनेको हुन्छु कि होइन है, तपाईँ जागिर खान आउनुहोस्, ठिक छ, तपाईँको त्यो पहिचानको कुरा हो, तर कमाउने भनेर जागिर चाहिँ नखानुहोस् भन्छु कि। जागिर खाएर फल्नाले त्यो ठाउँमा घर बनायो, जागिर खाएको 2 वर्षमा घटेर किन, मैले देखेको छु लेखापाल एकजना, म लेखापाल सबैलाई त्यस्तो भनेको छैन है, अन्यथा नलिनु होला। एकजना लेखापाल साथीको लेखापाल भएको 7-8 वर्ष त भएको छ, 7-8वटा घडेरी छ त, कसरी आयो? इक्जाम्पल दिएको हो मैले। लेखापाल साथीहरूले अन्यथा नलिनु होला, यो अरू कुरो पनि छ, मैले अरू सबैले गरे हुन्छन्, पहिलाको गाविस सचिवले पनि गरे, अरूले पनि गर्छन्, धेरैकोले गर्छन्। त्यही भएर कमाउन भनेर आउनुभयो भने तपाईँको कमाउँछन्, कमाउनेले है, नकमाउने होइन, कमाउन सक्छन्, तर सेवा गर्ने, जागिर खाने, सरकारी सेवा गर्ने अथवा जनताको सार्वजनिक सेवामा के सार्वजनिक पदमा धारण गरिसके पछाडि तपाईँको सेवा गर्न नै आउने हो कि यो पदमा सेवा गर्ने हो। तपाईँको साइड बिजनेस गर्नुहोस् न, साइड इन्कमका सोर्सहरू जेनेरेट गर्नुहोस् होइन, कमाउने हो भने यहाँ त पहिचान बनाउन आउनुहोस् के एउटा, ल है फल्ना ठाउँ काम गर्ने फल्ना कर्मचारी, वाह कस्तो राम्रो है, कति राम्रोसँग सेवा गरेको, त्यो पहिचान यताबाट बिल्डअप गर्नुहोस् र त्यो पहिचान अनुसारको तपाईँको उतातिर साइड बिजनेस गर्नु भने त्यो बिजनेस चल्छ। वाह यो मान्छे चाहिँ यहाँ यस्तो काम गरेको थियो, यतातिर पहिचान बनाउनुहोस् जागिर खाएर, अनि साइड बिजनेस तपाईँको चल्छ है। त्योभन्दा अगाडि तपाईँले पढ्नु पर्यो, सबभन्दा पहिला त तपाईँले पढ्नु पर्यो, सेवा प्रवेश गर्नु पर्यो। त्यसको लागि अहिले आजैबाट जुट्नु पर्यो है। म यति भन्छु आजलाई, स्वास्थ्यको एकदमै ख्याल गर्नुहोस्, नियमित पानी पिउनुहोस्, नियमित शारीरिक अलिअलि व्यायाम पनि गर्नुहोस् होइन, शरीरलाई पनि फुर्ती फार्ती राख्नुहोस्, खानामा एकदमै ध्यान दिनुहोस् है। आफ्नो लक्ष्य के हो, त्यहाँ उद्देश्य के हो, त्यसमा एकदमै फोकस गर्नुहोस् र सेवा प्रवेश गर्नुहोस्। तपाईँलाई स्वागत छ। र त्यसपछि मात्र यी कुराहरू आउँछन्। अहिलेसम्म तपाईँको मैले धेरै टाइम लिएँ, 25-26 मिनट लिइसकेँ। अब चाहिँ पढ्नुहोस् ल। हवस्, नमस्ते।